नमस्कार साथीहरु, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै विभिन्न लोकसेवा सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि फरक विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ विक्रम सम्वत 2074 सालमा नेपालभित्र घटेका विभिन्न घटना, नीति तथा योजना, पुरस्कार जस्ता विषयको बारेमा समसामयिक जानकारी संकलन गरेको छु। यो भिडियो अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियो सामग्रीतर्फ। 1 नम्बरमा रहेको छ पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन कहिले भयो? विक्रम सम्वत 2074 कार्तिक 25 गते। त्यसैगरी 2 नम्बरमा रहेको छ अहिलेका मुख्य सचिव को हुन्? लोकदर्शन रेग्मी, 24औं मुख्य सचिव, विक्रम सम्वत 2074 कार्तिक 6 गते नियुक्ति भएका। त्यस्तै गरी 3 नम्बरमा रहेको छ हेलो कल सेन्टरको सुरुवात कहिलेदेखि भयो? विक्रम सम्वत 2074 मङ्सिर 28 गते। त्यसै गरी 4 नम्बरमा रहेको छ रूपान्तरित संसदको कार्यकाल कहिले समाप्त भयो? विक्रम सम्वत 2074 असौज 28 गते। त्यसै गरी 5 नम्बरमा रहेको छ पहिलो अन्तर्राष्ट्रिय भैँसी सम्मेलन 2017 कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 कार्तिक 29 देखि मङ्सिर 2 गतेसम्म। त्यस्तै गरी 6 नम्बरमा रहेको छ राष्ट्रपतिद्वारा चिकित्सा शिक्षा अध्यादेश कहिले जारी भयो? विक्रम सम्वत 2074 कार्तिक 24 गते। त्यस्तै 7 नम्बरमा रहेको छ जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 कार्तिक 16 गते काठमाडौँमा। त्यसै गरी 8 नम्बरमा रहेको छ प्रहरी अस्पताल सर्वसाधारणलाई खुला कहिलेदेखि गरियो? विक्रम सम्वत 2074 कार्तिक 26 देखि। त्यसै गरी 9 नम्बरमा रहेको छ मुसहर बस्ती हस्तान्तरण कहिले गरियो? विक्रम सम्वत 2074 वैशाख 1 गते। त्यसै गरी 10 नम्बरमा रहेको छ सन् 2020मा भ्रमण वर्ष मनाउने भनी कहिले निर्णय गरियो? विक्रम सम्वत 2074 साउन 29 गते। त्यसै गरी 11 नम्बरमा रहेको छ सरकारले विक्रम सम्वत 2074 जेठ 21 गते 2 खर्ब 60 अर्ब लागतको बुढीगण्डकी जलविद्युत योजना चीनको गेजुवालाई निर्माण गर्न दिने भनी निर्णय कहिले खारेज गर्यो? विक्रम सम्वत 2074 कार्तिक 27 गते। त्यसै गरी 12 नम्बरमा रहेको छ सुनौला हजार दिन कार्यक्रम कति जिल्लामा लागू भएको छ? 15 जिल्लामा। त्यसै गरी 13 नम्बरमा रहेको छ आर्थिक वर्ष 73-74 मा सबैभन्दा बढी कर तिरी सम्मानित हुने बैङ्क कुन हो? मझौला आयकरदाता गोर्खा डेभलपमेन्ट बैङ्क। त्यसै गरी 14 नम्बरमा रहेको छ नेपालमा सन् 2021 सम्म गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको छ? 800 पुर्याउने लक्ष्य। त्यसै गरी 15 नम्बरमा रहेको छ रसुवागढी केरुङ नाकालाई चीनले अन्तर्राष्ट्रिय नाका घोषणा कहिले गर्यो? विक्रम सम्वत 2074 भदौ 14 गते। त्यसै गरी 16 नम्बरमा रहेको छ चितवनको सौरालाई कहिलेदेखि हर्न निषेध गरिएको हो? विक्रम सम्वत 2074 पुस 1 देखि। त्यसै गरी 17 नम्बरमा रहेको छ दोस्रो बहुपक्षीय पोषण आयोजनाले सन् 2022 सम्म कुपोषणलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 24%मा। त्यसै गरी 18 नम्बरमा रहेको छ मुलुकमा आगामी 10 वर्षमा खाद्यान्नको मूल्य कति प्रतिशतले बढ्ने अनुमान रहेको छ? 25.49%ले। त्यसै गरी 19 नम्बरमा रहेको छ हुम्लाको सिमीकोट विमानस्थल धावन मार्गमा तारा एयरको जहाज कहिले दुर्घटना भयो? विक्रम सम्वत 2074 मङ्सिर 12 गते। त्यसै गरी 20 नम्बरमा रहेको छ नेपाललाई दूरसञ्चार प्रविधिको विकास गरेर कहिलेसम्म डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरिएको छ? सन् 2025 सम्म। त्यस्तै गरी 21 नम्बरमा रहेको छ नेपालमा निशुल्क मृगौला प्रत्यारोपण सुरु कहिलेदेखि गरियो? विक्रम सम्वत 2074 वैशाख 3 देखि। त्यस्तै गरी 22 नम्बरमा रहेको छ काठमाडौँमा घुम्ती हुलाक सेवा सुरु कहिले भयो? विक्रम सम्वत 2074 वैशाख 15 गते।
त्यसैगरी 23 नम्बरमा रहेको छ, भलिबल खेललाई राष्ट्रिय खेल घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 जेठ 8 गते। त्यसैगरी 24 नम्बरमा रहेको छ, प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता कहिले गरियो? विक्रम सम्वत 2074 वैशाख 17 गते। फिर्ता भने जेठ 15मा लिएको थियो। त्यसैगरी 25 नम्बरमा रहेको छ, विक्रम सम्वत 2074मा सुरु गरिएको मदन भण्डारी खेलकुद पुरस्कार 2074 कसलाई प्रदान गरिएको थियो? नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्कालाई। त्यसैगरी 26 नम्बरमा रहेको छ, रिलायबल लाइफ इन्सुरेन्सले कम्पनी जीवन बिमा व्यवसाय सञ्चालन अनुमति कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2074 भदौ 14 गते। त्यसैगरी 27 नम्बरमा रहेको छ, विक्रम सम्वत 2074मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? राजेन्द्र विमल। त्यसैगरी 28 नम्बरमा रहेको छ, म्याग्दी जिल्लालाई पूर्ण साक्षर जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 माघ 8 गते, 39औं जिल्ला। त्यसैगरी 29 नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने बैङ्क कुन हो? नबिल ब्याङ्क, विक्रम सम्वत 2074 भदौ 23 देखि। त्यसैगरी 30 नम्बरमा रहेको छ, बैङ्क अफ the year 2017 कुन बैङ्क भएको थियो? NMB bank. त्यसैगरी 31 नम्बरमा रहेको छ, इन्टिग्रिटी आइडल नेपाल 2017 कसले जिते? शेष नारायण पौडेलले। त्यसैगरी 32 नम्बरमा रहेको छ, विश्व भोकमरी सूचाङ्क 2017मा नेपाल कतिौँ स्थानमा रह्यो? 72औँ स्थानमा। त्यस्तै गरी 33 नम्बरमा रहेको छ, 2074 सालको बजेटले कति वर्षसम्म सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू गरिसक्ने उल्लेख गरिएको छ? आगामी 5 वर्षसम्म। त्यसैगरी 34 नम्बरमा रहेको छ, डाक्टर अफ the year 2017 को भएका छन्? जितेन्द्र कण्डेल। त्यसैगरी 35 नम्बरमा रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ। त्यसैगरी 36 नम्बरमा रहेको छ, राष्ट्रपतिले स्थानीय सरकार सञ्चालन ऐन प्रमाणीकरण कहिले गर्नुभयो? विक्रम सम्वत 2074 असोज 29 गते। त्यसैगरी 37 नम्बरमा रहेको छ, पहिलो सङ्घीय बजेट 2074 संसदले कहिले पारित गरेको हो? विक्रम सम्वत 2074 असार 29 गते। त्यसैगरी 38 नम्बरमा रहेको छ, पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको निधन कहिले भयो? विक्रम सम्वत 2074 मङ्सिर 3 गते। त्यसैगरी 39 नम्बरमा रहेको छ, विक्रम सम्वत 2074 को राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कसलाई प्रदान गरियो? सर्लाहीका माछापालक अफजल हुसेनलाई। त्यसैगरी 40 नम्बरमा रहेको छ, खप्तड गोल्ड कप 2074 को विजेता कुन क्लब भयो? त्रिभुवन आर्मी। त्यसैगरी 41 नम्बरमा रहेको छ, जनआन्दोलन स्वर्ण पदक 2074 कसलाई प्रदान गरियो? पूर्व राष्ट्रपति रामवरण यादवलाई। त्यसैगरी 42 नम्बरमा रहेको छ, हाल नेपालमा वाणिज्य बैङ्कको सङ्ख्या कति रहेको छ? जम्मा 28 वटा। त्यसैगरी 43 नम्बरमा रहेको छ, अब बन्ने धरहराका डिजाइनर को हुन्? विष्णुपन्थी। त्यस्तै गरी 44 नम्बरमा रहेको छ, सरकारले सातै प्रदेशका प्रमुख र अस्थायी मुकाम कहिले तोकेको हो? विक्रम सम्वत 2074 माघ 3 गते। त्यसैगरी 45 नम्बरमा रहेको छ, विक्रम सम्वत 2074 माघ 20मा पोखरामा सम्पन्न भएको आहारारा गोल्ड कप कसले जित्यो? नेपाल पुलिस क्लब। त्यसैगरी 46 नम्बरमा रहेको छ, हाल एनआरएनका अध्यक्ष को हुन्? भवन भट्ट पाँचौं अध्यक्ष हुन्। त्यसैगरी 47 नम्बरमा रहेको छ, चुरे संरक्षणको लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदबाट स्वीकृति कहिले भएको हो? विक्रम सम्वत 2074 जेठ 4 गते। त्यसैगरी 48 नम्बरमा रहेको छ, नेपाललाई बर्ड फ्लू मुक्त घोषणा कहिले गरियो? विक्रम सम्वत 2074 जेठ 28 गते।
त्यसैगरी 49 नम्बरमा रहेको छ, हाल सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही 20 वटा। त्यसैगरी 50 नम्बरमा रहेको छ, रसुवागढी केरुङ नाकालाई चीनले कहिले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरेको हो? विक्रम सम्वत 2074 भदौ 14 गते। साथीहरू, आजलाई यति नै, बाँकी रहेका अर्को भिडियोमा समेट्नेछु। साथीहरू, यो भिडियो सामग्री कस्तो लाग्यो तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।